साथीहरू नमस्कार। तयारी वस्तुगत प्रश्न उत्तर श्रृङ्खला लिएर आएका छौँ। ढिला नगरी सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ पलेसा गोवर्धन। उनले चाहिँ K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक प्राप्त गरेकी थिइन्। सर्बियाकी मारिया मिचेभलाई, हेर्नुहोस् त, मारिया मिचेभलाई 15-8ले पराजित गर्दै नेपाललाई पदक दिलाएकी थिइन्। यिनको प्रतिद्वन्द्वी को थिइन् भनेर पनि कहिलेकाहीँ हामीलाई सोधिन सक्छ, याद गर्नु पर्यो। नेपाली खेलकुद इतिहासकै अहिलेसम्मकै ठुलो है यो उपलब्धि। अनि सरकारबाट चाहिँ उनलाई कति रुपियाँ, 65 लाख रुपियाँ पुरस्कार पाउने भएकी छिन्, सरकार दिने भएको छ। यो किनकि कानुनमै लेखेको छ, राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार यो काँस्य पदक दिलाउनलाई 65 लाख रुपियाँ, त्यसै गरी स्वर्ण पदक अथवा गोल्ड मेडल जित्नेलाई चाहिँ 1 करोड 30 लाख रुपियाँ र रजत जित्नेलाई चाहिँ 97 लाख रुपियाँ दिनपर्ने कानुनी व्यवस्था नै रहेको छ। यसै गरी नेपालको पारा ओलम्पिक सन् 2004 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिक सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालिएको हो। यो इतिहास पनि तपाईँले जान्न पनि जरुरी हुन्छ। यसै गरी ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेकान्दो प्रदर्शनी खेलमा काँस्य जितेको इतिहास छ है, यो रहेको छ ग्रीष्मकालीन ओलम्पिकमा है। यति बेला चाहिँ दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले यो उपाधि जितेका थिए, तर यो हामीले पदक प्राप्त गरेका थिएनौँ किनकि यो प्रदर्शनी खेल थियो। यसै गरी नम्बर 2 मा रहेको छ, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? एकदम इम्पोर्टेन्ट पुरस्कार हो मदन पुरस्कार, प्रत्येक वर्षको तपाईँले याद गर्नुपर्छ। यसको सही उत्तर रहेको छ मोहन मैनाली। उनको कृति रहेको छ मुकाम रणमैदान भन्ने कृतिलाई प्रदान गरिएको थियो। यसै गरी मुकाम रणमैदान नेपाल अङ्ग्रेजी युद्धको इतिहास पनि हो साथीहरू। यसै गरी मदन पुरस्कार गुठले यस वर्ष मदन पुरस्कारका लागि निम्न 5वटा कुराहरू पुस्तकहरूलाई चाहिँ सार्वजनिक गरेको थियो। यो पुस्तक कसले लेखेको भनेर तपाईँलाई जोडा मिलाउन सोध्न सक्छ, त्यही भएर तपाईँले यो कुरा याद गर्नुपर्ने हुन्छ। यसका जस्तै पहिलो रहेको छ डम्फुको आत्मलाभ कथा सङ्ग्रह हो, यसको चाहिँ भक्त स्याङतानले लेखेका थिए। यसै गरी नुन तेल गैर आख्यान जो चाहिँ जीवन छेत्रीको। यसै गरी भावलिपि प्रेमपत्र सङ्ग्रह हो, भावेश भुमरी र परिणीता चामलिङको। यसै गरी मुकाम रणमैदान यो इतिहास चाहिँ मोहन मैनालीको रहेको छ। यसै गरी सन्तासका 60 दिन उपन्यास यो चाहिँ रोशन थापा निरवको रहेको छ। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए, तर 5वटा सर्टलिस्टमा परेर यसको विजेता चाहिँ मोहन मैनालीको कृति मुकाम रणमैदानले प्राप्त गरेको छ। यसै गरी 2080 को जगदम्बा पुरस्कार यो चाहिँ कसले जितेको तपाईँले यिनी पुरस्कारहरू इम्पोर्टेन्ट पुरस्कार हो। जगदम्बा पुरस्कार पनि, जगदम्बा पुरस्कार कसले पाएको छ? योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। उनी प्रोफेसर थिए। यो कुरा सबै तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसै गरी दुवै पुरस्कारको राशि 4-4 लाख, मदन पुरस्कार र जगदम्बाश्री पुरस्कार दुइटैको पुरस्कार राशि चाहिँ 4-4 लाख रुपियाँ हुने गर्छ। 2079 सालको मदन पुरस्कारको विजेता चाहिँ विवेक ओझा है, ऐठन भन्ने उपन्यासले प्रदान गरेको थियो भने जगदम्बा श्री पुरस्कार चाहिँ टेकवीर मुखियालाई प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि प्रदान गरिँदै आएको यी नेपालका सबैभन्दा एकदम प्रतिष्ठित पुरस्कारहरू रहेका छन्। यसै गरी नम्बर 3 मा रहेको छ नेपाली सेनाको सेनापतिमा को नियुक्ति हुनुभएको छ? यसको सही उत्तर चाहिँ अशोकराज सिगदेल। अशोकराज सिगदेललाई गरिएको छ। उहाँको चाहिँ दुईटा हुन्छ है, एउटा उहाँलाई चाहिँ भदौ 12 गते हेर्नुहोस् त, 81 भदौ 12 गते चाहिँ प्रधान सेनापति नियुक्ति हुनुभयो र भदौ 24 देखि चाहिँ लागू हुने गरी हेर्नुहोस् त, नियुक्ति 12 त्यसको डबल ठ्याक्कै 24 देखि चाहिँ लागू हुने गरी प्रधान सेनापतिमा नियुक्ति गरिएको हो। नेपालको अर्को नम्बर 4 मा रहेको छ नेपालको पहिलो स्वास्थ्य सहर घोषित हुन सफल कुन हो? एकदम इम्पोर्टेन्ट छ है सर यो, हेर्नुहोस् त, धुलीखेल नगरपालिका काभ्रे प्लान्चोक है। यो विश्व स्वास्थ्य सङ्गठन WHO ले 2081 भदौ 11 मा भर्चुअल बैठक मार्फत धुलीखेललाई चाहिँ एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वास्थ्य सहरको रूपमा घोषणा गरेको है। अब यो तपाईँहरू अरू पनि याद गर्नुपर्ने हुन्छ, कहिलेदेखि अभियान सुरु गरिएको थियो, यो डेटहरू याद गर्नुहोला। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वास्थ्य सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्नुभएको छ। यो पुरस्कार डलर कहिले प्रदान गर्नेछ भने आगामी नोभेम्बरको अन्तिम सातामा विशेष समारोहबीच प्रदान गर्ने भनिएको छ। यसै गरी अर्को रहेछ नम्बर 5 मा सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो है? हाम्रो लागि दुःखद न्युज छ, यो चाहिँ बङ्गलादेशले जितेको थियो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनल बङ्गलादेशले नेपाललाई नै 4-1 स्तब्ध बनाएको थियो, 4-1 गोल अन्तरले। यसै गरी बङ्गलादेशले यो उमेर समूहमा पहिलो उपाधि हो है बङ्गलादेशको पनि। यसै गरी बङ्गलादेश मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित, दुइटै कसले जितेको छ? बङ्गाली खेलाडी जितेका छन्, जो को हुन्? मिराजुल इस्लाम है। यो तपाईँले याद गर्नुपर्ने नाम हो। यसै गरी घरेलु नेपालले चाहिँ फेयर प्ले अवार्ड सम्मान प्राप्त गरेको छ, भनेको डिसिप्लिन एकदम अनुशासित भएको हुनाले फेयर प्ले पाएको छ। यसै गरी नम्बर 6 मा रहेको छ हङकङ साहित्य साझा श्रृङ्खलाले हङकङ साहित्य साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरिएको? यो हङकङको किन पढ्नु पर्यो भने यो नेपालीहरूको नै छ साथीहरू, किनभने 2081 भदौमा गरेको। यो हेर्नुहोस् त, हङकङ बाहिर रहेर नेपाली वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ भनेर भनेको छ। त्यही भएर यो पुरस्कार महत्त्वपूर्ण रहेको छ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्य साझा श्रृङ्खला साहित्य सङ्गालो प्रकाशन र मासिक साहित्य श्रृङ्खला सञ्चालन गर्दै आइरहेको छ। यो पनि हजुरले याद गर्नुपर्छ। यस पुरस्कारको राशि 45,505 रुपैयाँ रहेको छ। यसै गरी अर्को हाम्रो प्रश्न रहेको छ साथमा 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरिएको छ? यसको सही उत्तर रहेको छ रङ्गकर्मी केदार श्रेष्ठलाई प्रदान गरिएको छ है। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई यो पुरस्कार प्रदान गरिएको भन्छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित यो पुरस्कार 40 वर्ष ननागेका युवा सर्जकलाई परिन्छ है। युवा भन्ने बित्तिकै थाहा पाउनुहोस् त, मोतीराम भट्ट युवा कवि हुन् है। त्यही भएर 40 वर्ष मुनिकोलाई यो प्रदान गरिँदो रहेछ भन्ने लिङ्केज गरेर पढ्नु होला। पुरस्कारको राशि चाहिँ 40,000 रुपियाँ सहित स्वर्ण पदक पनि हुन्छ। अर्को नम्बर 8 मा इम्पोर्टेन्ट छ यो मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? अहिलेसम्म मिस नेपाल चाहिँ सोधिरहेको छ, अब मिस्टर नेपाल पनि कहिलेकाहीँ सोध्न सक्छ, याद गर्नु होला। यसको सही उत्तर रहेको छ सन्तोष लोक्सम, जुन झापाका हुन्। लोक्समले नोभेम्बरमा भियतनाममा हुने मिस्टर वर्ल्ड 2024 मा नेपालको प्रतिनिधित्व गर्नेछन् है। अब यो चाहिँ अरू को कोले पायो भनेको त्यति इम्पोर्टेन्ट हुँदैन, त्यही पनि विजेता को भयो है, मिस्टर ग्लोबल 2024 का कुराहरू भनेको छ, यो पनि तपाईँहरू याद गर्नुहोला। काठमाडौँका Ayush Dulal man of the world Nepal 2024 रहेका छन् भनेको छ, यो सबै याद गर्नुहोला। यसै गरी नम्बर 8 9 मा रहेको छ इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको हो भनेको छ। यसको सही उत्तर भदौ 2081 भदौमा गरिएको छ है। कसलाई गरिएको छ भन्ने कुरा थाहा पाउने यो सूचकहरू त्यति आवश्यक पर्दैन। नम्बर 10 मा रहेको छ the best bank in assets quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यो तपाईँलाई रिटर्न पेपरमा पनि कहिलेकाहीँ काम लाग्न सक्छ। यसको सही उत्तर रहेको छ गरिमा विकास बैंक रहेको छ। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट bank सम्मानित भएको हो भनेको छ। यसै गरी नम्बर 11 मा रहेको छ स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोक्कालिनो DO award जित्ने अभिनेत्री को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ थिन्ले लामो चलचित्र साम्बालाबाट है। को हुन्? थिन्ले लामो चलचित्र साम्बालाबाट प्रतिनिधित्व गरेको थिइन्। साम्बालामा थिन्लेले बहुपति प्रथा अनुसार विवाह गरेकी डोल्पाकी महिलाको प्रेमको प्रतिनिधित्व गर्दै अभिनय यसो गरेकी थिइन् भनेर थाहा पाउने। अब यो चाहिँ बहुपति प्रथामा उनले चाहिँ त्यो रोल भूमिका निभाएकी थिइन्। यसै गरी नम्बर 12 मा रहेको छ चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपन भएको जिल्ला घोषणा कहिले गरियो भनेको छ। यसको सही उत्तर 2081 साउन 32 गते, हामीले अघिल्लो भिडियोमा राखेको थियौँ, यो इम्पोर्टेन्ट छ। अर्को नम्बर 13 मा रहेको छ नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो भनेको छ। यसको सही उत्तर छ एक नारायण अर्याललाई। यो डेट चाहिँ याद नगर्नु होला, एक नारायण अर्याल भन्ने थाहा पाउनुहोस्। नम्बर 14 मा चाहिँ 2081 मा प्रदान गरिने वैकुण्ठ लकौल पुरस्कारबाट सम्मानित स्रष्टा को हुन् भनेको छ। यसको सही उत्तर रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। यसको चाहिँ यो पुरस्कारको राशि कति रहेको छ भनेको छ 50,000 रहेको छ यो पुरस्कारको राशि। नेपाली भाषा साहित्य शिरोमणि वैकुण्ठ प्रसाद यो तलको तपाईँहरू थाहा पाउन सक्नुहुन्छ, 29 वर्ष 39 वर्ष अगाडि वैकुण्ठ लोक पुरस्कार स्थापना गरेको थियो। कहिले स्थापना गरेको भन्ने डेट चाहिँ तपाईँ याद गर्नु होला, सबै नपढ्दा पनि हुन्छ। अनि यसै गरी नम्बर 15 मा रहेको छ सङ्घीयतालाई सबल बनाउने रणनीतिसहित 10 वर्षीय रणनीतिक योजना अवधि कुन हो? मोस्ट इम्पोर्टेन्ट छ तपाईँहरूलाई यो, तपाईँले याद गर्नुपर्ने हुन्छ। आर्थिक वर्ष 2077-78 देखि 87-88 सम्मलाई चाहिँ सङ्घीयतालाई सबल बनाउने रणनीतिको 10 वर्ष रणनीतिक आवधिक योजना हो। यो चाहिँ सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीति योजना तर्जुमा गरी लागू गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रिडम्यापको 4 स्तम्भ रहेका छन्। कुन कुन 4 हुन् तपाईँलाई याद गर्नुपर्छ। कतिवटा छन् भने 4वटा थाहा पाइदिने जिकेको लागि, तर तपाईँलाई रिटर्न पेपरको काम लाग्न सक्छ। एउटा छ सङ्घीयता कार्यान्वयन सहजीकरण, अर्को रहेको छ सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, अर्को रहेको छ स्थानीय पूर्वाधार विकासमा सहजीकरण, र त्यसै गरी अर्को रहेको छ सेवा प्रवाह र सुशासन। यसै गरी नम्बर 16 मा रहेको छ FTTH को पुरा रूप के हो भनेर सोध्न सक्छ। यसको सही उत्तर रहेको छ फाइबर टु the home. यसै गरी नम्बर 17 मा रहेको छ फेसियल भेरिफिकेसन है, मुहारमा प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ सिङ्गापुर है, हाम्रो एसियन राष्ट्र सिङ्गापुर नै रहेको छ। यसै गरी नम्बर 18 मा रहेको छ नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? हेर्नुहोस् त, यसको सही उत्तर रहेको छ टियु है, त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा रहेको छ। यसै गरी नम्बर 19 मा संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन् भनेको छ। यसका सही उत्तर रहेको छ सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा है, यी अन्नपूर्ण पोस्टका मालिक पनि हुन्। उक्त पुस्तक द्वन्द्वकालमा हेलिकप्टर उडानका क्रममा उनले भोगेका अनुभूतिमा आधारित रहेको छ। त हेलिकप्टर चढाउँदाखेरि यो जनयुद्धको बेलाको कथाहरू छ। थापाको उक्त पुस्तक नेपाली भाषामा 6 वर्ष अघि नै प्रकाशित भएको थियो। सोही पुस्तक अन्य केही घटना र प्रसङ्ग थपेर अङ्ग्रेजी भाषामा अहिले चाहिँ यो प्रकाशन गरिएको हो। नम्बर 20 मा 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर चाहिँ शिवप्रसाद ढकाल भक्तगाथा, खेमराज निरौला क्रान्तिदूत र अभय श्रेष्ठ लहना र तीर भनेर 3 जनालाई प्रदान गरिएको छ। यसै गरी नम्बर 21 मा रहेको छ जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो भनेको छ। यसको सही उत्तर रहेको छ खुसीराम पाखरिनलाई प्रदान गरिएको छ। पाखरिनलाई मरणोपरान्त सो पुरस्कार प्रदान गरिएको, मृत्युपछि यो पुरस्कार प्रदान गरिएको। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। जेबी टुहुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि नै सङ्गीत क्षेत्र, यो गीत सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिभाहरूलाई यो पुरस्कार प्रदान गरिन्छ। त्यसै 2079 सालमा पहिलो पटक यो अवार्ड चाहिँ बसाई हिँड्नेको ताँती गीतकार रचनाकार लव प्रधानलाई